जाँदाखेरि आज मोरङको यो कार्यक्रममा यत्र हाम्रा माङपाहरू साना भाइहरूसम्म चाहिँ माङपाहरू देख्दाखेरि मलाई अति खुसी लागेको छ। हामी जोगाउन सक्छौँ भन्ने कुरो आएको छ। र म के भन्न चाहन्छु भने हामीले मुन्दुमलाई मोटामोटी रूपमा हेर्दा तीनटा भागमा बाँड्न सकिँदो रहेछ। एउटा सृष्टि मुन्दुम, जहाँ माङपाहरूले गरेर ल्याएको मुन्दुमहरू जुन छन् ती सृष्टि मुन्दुमहरू अन्तर्गत पर्दछ। र अर्को संस्कार मुन्दुम, हामी गर्व हाम्रा जातमा गर्भ बसेदेखि मृत्यु भएर लाम्पाकमा बाटो लाउनेसम्मको मुन्दुमलाई संस्कार मुन्दुम भनिन्छ। अनि त्योभन्दा बाहेक हामीले गरिने जुन हाम्रा साकेलादेखि लिएर विभिन्न हामी खोग्लीमाङ भन्छौँ, भुरुमाङ भन्छौँ, छिब्रुमाङ भन्छौँ, दिब्रुमाङ भन्छौँ, यी यस्ता कुराहरू पुज्नेदेखि लिएर यिनीहरूलाई चाहिँ हामी संस्कृति मुन्दुम भनेर भन्दो रहेछौँ। अरूले धेरै रूपमा परिभाषित गरे तापनि यसलाई यो रूपमा परिभाषित गर्न सकिन्छ।
हजुर, एक खालको बसिरहनु भएको छ तपाईँले।
अब म पाँचथर जिल्ला हो मेरो घर, म अलिकति अभ्यासको कुरो ल्याउन चाहन्छु। हाम्रो पाँचथरमा यस्ता तपाईँहरू जस्तो माङपाहरू, टोलाहरू, नाचुङहरू छैन। अब हाम्रो पाँचथर जिल्लाको सेरोफेरो, इलाम जिल्लाको माथिल्लो भएको सेरोफेरो, तेह्रथुम जिल्ला लगायत ताप्लेजुङ जिल्लामा यी गरिने संस्कारहरू अलिक बेग्लै प्रकारले गर्छौँ हामी। जो म भोजपुरमा यसैको विषयमा धेरैचोटि गएँ, धेरैचोटि मैले अनुसन्धान गरेँ। मैले यहाँदेखि गएर रामप्रसाद गाउँपालिकाको थेना, बोखिम, तपाईँको टेम्के मयुङ, रामप्रसाद, जन्तेढुङ्गा, आमचोकदेखि लगाएर तपाईँको हतुवागढी सेरोफेरो धेरै म डुलेको छु यसै विषयमा। यहाँ के भेट्यो भने अलिकति तुलनाको रूपमा हेर्नुपर्ने भयो। जब यहाँ जाँदाखेरि जसले कुल, अघि यहाँ कुरो निस्को, म कुलको माङपा हो, जसले कुल पुज्छन्, कुल पुज्नेलाई माङपा, माङपाटाङ भनेर एउटा परिभाषित गरिएको छ। माङपाटाङ जसले कुल पुज्ने काम गर्छ, कुलबाट उत्रेको धामी हुन्छ। ती बाख्रा खाने राईहरू छ भने ती कुलबाट उत्रेको राईले बाख्रा पनि खान्छन्। यो अप्ठ्यारो लाग्ला बाख्रा खाने राई र नखाने राई भन्दाखेरि। अस्ति हाम्रो डाक्टरले यहाँ अचम्म कुरा उठाउनु भयो, डाक्टर हाम्रो ईश्वर कुमार राईले बाख्रा खाने राई पनि हुन्छ र भने, म स्वयं बाख्रा खाने राईमा पर्छु। अब हाम्रोबाट निस्किएको मेरो पनि देवाहरू थियो पहिले, उहाँहरू खैसक्नु, उहाँहरूले बाख्रा खानुहुन्थ्यो। मेरो देवाहरू दुईजना माङपा हुनुहुन्थ्यो, उहाँहरूले बाख्रा खानुहुन्थ्यो। र बाख्रा नखाने राईहरूपट्टिकोबाट निस्किनु भएको छ भने खानुहुन्न। यसको कुरा गरौँ भने बाख्राको सुङ्छा र सङ्चा, कुन अन्न खानुहुने कुन अन्न मासु खानु नहुने कुरा गर्नु पर्यो भने दिनभरि लाग्ला इतिहासको कुरो र हाम्रा मुन्दुमको कुरो ल्याउँदाखेरि। अब हाम्रोमा मैले तिनवटा जिल्ला भने, इलामको माथिल्लो भेग पाँचथरसँग जोडिएको पाँचथर जिल्लाभरि, अनि ताप्लेजुङ, तेह्रथुम, योमा हामीसँग माङपा पनि कमै मात्रामा छ, नाचुङ त छँदै छैन। अब हाम्रो संस्कार कसरी हामी गरिरहेको छौँ त भन्ने कुरा एउटा अभ्यासको रूपमा म भोजपुरको विद्वान साथीहरूसँग पनि कुरो गरिरहेको छु। अब जसले यसलाई हाम्रो के भन्छ भने यो हाम्रो समानिजम भन्छ यसलाई। समान भनेको धामी, झाँक्री, ओझा, बैदाङ, माङपा जेल्ला पनि यसलाई चाहिँ बाहिर रूपमा चाहिँ समानिजम भन्छ, समान भन्छ। यो सम्बन्धी निस्किने जुन धामी झाँक्रीहरू छन्, जसले जोखाना देख्छ, जसले सपनामा विद्या पाउँछ, जसले घन्टौँसम्म काम छ, भूत भविष्य हेर्छ भने उहाँलाई हामी माङपा भन्न थाल्छौँ। यसलाई हिलिङ समानिजम भन्छ। जसले काम छ, जसले जोखाना देख्छ, जसले भूत भविष्य हेर्छ, जसले माङपा माङपा पनि लडाइँ गर्छ अरे, आफ्नो विद्यामा लडाउँछ भनेर गर्दा धेरै माङपाहरू मरेको पनि सुनिन्छ। मेरो पावर ठुलो कि उसको पावर ठुलो भन्ने सायद होला, हामी पनि लडाइँ गर्थ्यौँ को बलियो भन्ने बारेमा। अब यसलाई हिलिङ समानिजम भन्छ। अब माङपाको जस्तै माङपा नभएमा पनि काम चलाउ गर्नुपर्छ। त्यो काम चलाउ गर्ने व्यक्तिलाई चाहिँ हामी नन हिलिङ समानिजम भन्छ। यसलाई चाहिँ बोक्टोमी भनेर भन्छ हाम्रोतिर। ती बोक्टोमीले पनि त्यो काम गर्नु सकिँदो रहेछ। र हामी धेरै इतिहासहरू हामीसँग जस्तो अघि भनेको जिल्लाहरूमा सकिसकेको हुनाले हाम्रो धेरै कुरो बोक्टोमीले गर्छन्। दुईटा कुरो मात्रै बोक्टोमीले गरेको छैन अहिलेसम्म। हाम्रा चेलीबेटीहरू, आमाहरू, हाम्रो बुहारीहरूको जब गर्भ बस्छ, गर्भ बसिसकेपछि बुन हेकमा बुन काट्ने।
कोख पूजा गर्ने चलन थियो। यो अहिले हामीले छोडिसक्यौँ। बुन हेकमा, बुन खाङमा बुन काट्ने भन्छौँ। जब पेटमा बच्चा रहिसकेपछि त्यहाँ हामीले माङपाले आएर चाहिँ विभिन्न रूप गरेर उपचार गर्छ। त्यहाँनिर उपचार गरेर छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ उसले देख्न सक्छ। उसलाई यो यसो गर्नु हुँदैन भनेर माङपाहरूले चाहिँ हाम्रो वैज्ञानिक रूपमा सिकाउँछ। यो कुराहरू हामीले गर्न छोड्यौँ। यो माङपाले मात्रै गर्छ। अहिले हाम्रोतिर पनि माङपाहरू नभएको हुनाले यो गर्नु छोडियो। अब हामीले छोराछोरी जन्मेको देख्न सकिँदैन, त्यहाँनिर देख्न सकेपछि गर्ने कुरो पनि भएन त्यहाँ। अब यो कुरालाई हेर्नुहोस्, हामीले यहाँ गरिरहेको हाम्रो बुन हेकमा कुरालाई अङ्ग्रेजीले लगेर चाहिँ हाम्रा चेलीबेटीको ठुलो भुँडी देखाएर बेबी सावर गर्नु थालिसक्यो। हेर्नुहोस् कस्तो रूप पुगिसक्यो हाम्रो। हाम्रै मुन्दुमलाई लगेर त्यहाँ लगेर बेबी सावर भनिसक्यो। अब हामी छोडिसक्यौँ। अब यस्तो अवस्था आयो। अब हामी त्यहाँ रहेको हाम्रो कुल गर्ने, माङ गर्ने भन्छौँ, कसैले कसैले साम्खा गर्ने भन्छौँ, तर हाम्रो मुन्दुम भन्छ सुतुलुङ। सुतुलुङ गर्ने कामदेखि लिएर सम्पूर्ण काम हामी जस्तो बोक्टोमीहरूले गर्छौँ। हामी पनि फलाक्छौँ, कामदैनौँ, हामी पनि यारी खान्छौँ। यारी अब धामीहरूले त पाइ विद्यो देख्छ र हामी चाहिँ घोप्टो परेर उतार्न परेकोलाई हेरेर ए यो मिल्यो, यसले यसो भन्नु खोज्यो, दुईवटा खप्टिनु गयो है, टाङलाङ लाग्यो है, यो भयो भने यो अवस्था लाग्यो है भनेर बुढापाकालाई भन्दै हिँडेको कुरालाई हेर्छौँ हामी। यसरी हामी हेर्छौँ। यो हेर्ने थुप्रो तरिका छ। अब माङपाहरूले हेर्ने तरिका फरक होला, हामी बोक्टुमीले हेर्ने तरिका चाहिँ पहिले उतारो मात्रै पऱ्यो भने यसको अवस्था के हो, घोप्टो मात्रै पऱ्यो भने अवस्था के हो, घोप्टै घोप्टो भने यसको अवस्था के हो, उतार्नै उतारो भने के हो, चट्ट मिल्यो भने के हो, दुईटा खप्टिनु हो के हो, धेरै पराएको भने घरको बुढाबुढीको हेर्नु पर्यो। हाम्रो चुलामा राखेर हेर्दाखेरि ओल्लो छेउ र पल्लो छेउ गरे आहा लो बुढाबुढी मिल्नु छोडेछ त हौ, अब मनमुटा भयो है, केटासँग लाग्यो केटीसँग लाग्यो, हाम्रा लक्षणहरू त्यस्ता हुन्छन्। त्यसरी हामी हेर्ने गरेका छौँ। अब अन्तिममा हाम्रो भोजपुरतिर त मृत्यु भइसकेपछि माङपाले हेरेर के गर्नुपर्ने भन्दो रहेछ। हाम्रो चाहिँ त्यस बेला भन्दैन, अन्तिम कामको दिन मलामी फाँसे भन्छौँ, युमा आवा नोपमा भन्दा पछाडि त्यहाँबाट पछि राति चिन्ता राख्ने चलन छ धामीलाई बोलाएर, माङपालाई बोलाएर। अनि मात्रै माङपाले के भन्छन् भने ल यो यस्तो किसिमले मृत्यु भएको रहेछ, उहाँ चाहिँ माङमा आउनु सक्छ है भनेपछि उहाँलाई माङमा राखिदिए, माङमा आउनु सक्छ है भनेपछि पछि हाम्रो माङपा ताङजुङ गर्ने मान्छे हुन्छ, उसले माङमा बोलाएर राखिदिन्छ। पछि बोलायो भने आफ्नो बाबुहरू हुँदा राख्नु पाइँदैन, आफू बाबुहरू हुँदाखेरि आफू हुँदा राख्नु पाइँदैन भन्दा नातिहरूले मेरो बाबुको पालो त्यसो भने राख्ने चलन छ। अब ती माङपाले आएर होइन ल माङ फुलमा पनि ए माङपा चुलामा पनि आउनु सकिएन है, उहाँ चाहिँ फुलमा बस्दै भयो भर भने अनि फुलमा राखिदिन्छ। अनि त हरेक राईहरूले फुल रोप्ने चलन छ, सयौँ फुलको गुणा गर्ने छ, भुङ्गा हेर्ने चलन छ, बच्चा जन्मिन्छ जन्मिँदैन भनेर हेर्ने। अनि त्योभन्दा लडी मरेको झुन्डी मरेको छ भने अब के भन्ने चलन छ भने अब यो चाहिँ बाहिर उडाउनु पर्छ है, सिंह हालेर उडाउनु पर्छ, चदुवा गरेर उडाउनु पर्छ, विभिन्न भनेर धामीहरूले उडाउनु चलन छ। यी कुरोहरू मात्रै हाम्रो धामीले गर्ने छ। के के गर्ने कुरो त अब हराइसक्यो धामीहरूले जोखाने हेर्ने कुरो। अब मैले यहाँ भन्नु खोजेको कुरो के छ भने अब हाम्रा माङपाहरूले कतिवटा विद्ये भन्नु हुँदैन भनेर नभनिकन लुकाउनु भएको छ भने हामीले सोधेको खण्डमा यसलाई अघि पनि हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्यो, श्रुति परम्परामा होइन, हामीले लिखित रूपमा राखौँ। अनि अन्य जस्तो बाहुन छेत्रीले जस्तो, लामाले जस्तो, हाम्रा ओमनन्दको ग्रुपले जस्तो, हाम्रा फाल्गुनन्दको ग्रुपले जस्तो किताब पल्टाएर पढ्छ नि, किताब पल्टाएर गर्नु सकिने अवस्था हुनु पर्यो। अब हाम्रो पाँचथर जिल्लामा धामी खोज्यो भने जिल्लाभरि खोज्यो भने 20 जना पनि पाइँदैन। जसले गर्दाखेरि अब कसरी यसलाई संरक्षण गरेर हामी सक्छौँ त? संरक्षण गरेर नसक्नै पर्यो। धामी म निस्किन्छु भन्दा हुँदैन। म धामी निस्किनु चाहेदेखि मलाई ठुलो रहर थियो, धामी जस्तै नाच्ने रहर थियो, धामी जस्तै सिली नाच्ने रहर थियो, धामी जस्तै विभिन्न रूपमा चाहिँ झेवा सिली झावा सिली नाच्ने रहर थियो, तर हामी निस्किँदैनौँ। यो चाहेर निस्किने कुरो होइन। त्यसैले सृष्टिकर्तामा जसलाई दिएको छ उसलाई मात्रै निस्किने कुरा हो। अब म अलिकति अघि यहाँ चुलाको कुरो आयो, म चुलामा अलिकति जान्छु। हरेक धामीहरूले राईहरूलाई के के गर्ने बेलामा चुलालाई पुकार गरेर अनि हाम्रो सामेतलाई पुकार गरेर चाहिँ मात्रै उहाँहरू के के गर्नुहुन्छ, नभए त गर्नुहुन्न।
बाहिरको बाहुन छेत्री पनि धामी हुन्छन्, उहाँहरूलाई लियो भने हाम्रो चुला पनि सोध्नुहुन्न, हाम्रो सामेत पनि सोध्नुहुन्न। हाम्रो सामेत पुकारेर, पाछा पुकारेर, चुला पुकारेर मात्रै उहाँहरू के के गर्नुहुन्छ सोध्नुहोस् उहाँहरूले। यदि त्यो गर्नु हुन्छ कि हुन्न उहाँहरूलाई, जुनसुकै ठाउँको धामीहरूलाई सोद्धाखेरि अनि मात्रै त्यो घरको चाहिँ के हुन्छ भने उपचार हुन्छ। हाम्रा चुलाको माङलुङहरू हुन्छ, नामहरू हुन्छ, ती नामहरू भन्नुपर्ने हुन्छ। अनि मात्रै राम्रो धामीले के गर्छ भने उपचार गर्नु सक्छ। जस्तो मेरो पासाको भने पाकुना हाङमाउ गुप्नी हाङमाउ पाकुना पारीमाउ आत्म फिदुङ्गा भन्ने चुलाको नामहरू छ। त्यो चाहिँ हाम्रा मुन्दुमी नाम हो त्यो चुलाको। हामी सबै राईहरूले जान्नुपर्छ, अनि मात्रै हुनु सक्छ। मेरो चुला यो हो भनेर मात्रै नहुँदो रहेछ। हामीले चुलालाई बढाउने ओको दिवालुङ, सुमतुमलुङ, कोको पापालुङ, पाखाबलुङ, माखाबलुङ, छेम्बीलुङ इत्यादिलुङ भनेर 50वटा नाम छन्। तर ती भनेर मात्रै नहुँदो रहेछ। मुन्दुमी रूपमा आउँदाखेरि मुन्दुमी नामहरू पनि हाम्रो हुनुपर्दछ। यो सबै थरीहरूको छ, धेरैले खोजेर यो निकालेका छन्। यसले गर्दाखेरि चुला हाम्रो महत्त्वपूर्ण कुरा हो। हामी मन्दिरमा गएर धन सम्पत्ति माग्छौँ, हामीसँग सबै बाइक गाडी छ, हामी फलामको पूजा गर्छौँ, विश्वकर्मा पूजा। हामी पशुपतिनाथमा अथवा बौद्ध धाममा पाथिभरामा हामी जान्छौँ, अनि हामी के माग्छौँ भने मलाई धन सम्पत्ति दिनु पर्यो, मलाई छोराछोरी दिनु पर्यो भनेर माग्छौँ। हामी किराँतहरू जो तिनवटा चुला राख्छौँ, जसको तिनवटा चुला छ, तिनवटा चुलो मान्छेले कहीँ माग्नु जानु पर्दैन, सबै चुलोको त्यहीँनिर छ। सबै दिवालुङ हाम्रा पुर्खालाई मान्ने चुला, तपाईँहरू दिवालुङ सुन्तुलुङ मैले बान्तावा भाषाबाट त्यहीँनिर छ। तपाईँ साकेनलुङ त्यहीँनिर छ, पृथ्वीलाई पुस्ने। तपाईँ साबालुङ शिर उठाउने त्यही छ। तपाईँ चासुमलुङ अन्न पानी माग्ने त्यही छ। तपाईँ छेमीलुङ त्यहीँनिर छ, तपाईँ पैसा माग्ने। तपाईँ हिकीलुङ चिताएको माग्ने त्यही छ। तपाईँ सुरीलुङ सत्य कसम चुलाको भन्नु त त्यहीँनिर छ। तपाईँ सोनालुङ, यी सम्पूर्ण कुराहरू अहिले मैले यो चुला सम्बन्धीको अलिकति मैले अध्ययन पनि गरिरहेको छु। त्यसले गर्दा मैले चुला सम्बन्धीको लिएँ, मैले सम्पूर्ण कुरा लिएर यो चुला के रहेछ त भन्ने बारेमा मैले अध्ययन गरेँ। सम्पूर्ण कुरा यहाँ छ, जसले गर्दाखेरि यदि हाम्रो राईहरू धेरैजना बाइक हुने गाडी हुने मान्छेहरू त हामी विश्वकर्माको दिन के गर्छौँ भने त्यो गाडीलाई लगेर हामी पूजा गर्छौँ। बाहुनलाई पुज्नु लाग्यो भने के भन्छ भने उसले हिन्दी उसको भाषाबाट, संस्कृत भाषाबाट चाहिँ गाडीलाई पूजा गर्छ, तर हामीले गाडीलाई पूजा गर्ने छेमीलुङलाई उठाएर गर्नु पर्दछ। यहाँसम्म अहिले मुन्दुममा हाम्रा चाहिँ चुला सम्बन्धीको संस्कारमा, चुला सम्बन्धीको दर्शनमा भेटिएको छ। यसबारे म अलिकति कुरा अलि लामो हुन्छ र म छोटाउन चाहन्छु। चुलाबाट हामी के गर्छौँ भने तिनवटा शक्तिको चुला मात्रै भनिएको छ। तिनवटा चुलालाई मात्रै हामी देख्छौँ र तिनवटा शक्तिको मात्रै भनिएको छ। एउटा मरेको पुर्खाहरूलाई मान्ने, त्यसैले हामीलाई एउटा पुर्खाहरूलाई मान्छौँ त्यो चुलालाई। अब अर्को एउटा चुला, जुन चुला राख्ने चलनहरू पनि फरक। एउटा सोझै भन्दाखेरि मृतकहरूलाई हामी चुलामा राख्छौँ। हाम्रो सुम्नीमा पारौँ हाम्रो भगवान होइन, सुम्नीमा पारौँ भनेको हाम्रो पुस्ता हो। हामी कुनै पनि भगवानलाई मान्दैनौँ हामी, तर हामी आत्मालाई चाहिँ मान्छौँ। त्यही आत्मालाई मागेर मानेर हामीले के गर्छौँ भने त्यो चुलामा हाम्रा चुलामा जाने दिवा दिमाहरूलाई ल्याएर त्यहाँ पूजा गर्छौँ हामी, त्यहाँ चढाउँछौँ हामी। अनि अर्को चुला हामीले त देखेका छौँ, नेवार जातिले त जिउँदो पूजा गर्छ अरे कुमारीको भनेर। नेवारले गरेको होइन, पहिले हामीले गरेको हौँ। हाम्रा एकापट्टिको चुलालाई पुरुष साबालुङ भनेर मान्छौँ, पुरुषहरूलाई मान्छौँ। अनि पुरुषहरूलाई हामी सायाचुङ्ग गर्छौँ, पुरुषहरूलाई चोटपटक नलागोस्, पुरुषहरूलाई यो काम होस् भनेर हामी पूजा गर्छौँ भने हामी पुरुषलाई पनि मान्दछौँ। एकापट्टिको चुलामा हामी महिलाहरूको पूजा गर्छौँ, छेम्बीलुङ मामालुङ भनेर, माखापलुङ भनेर। त्यो पनि हाम्रो जिउँदो महिलाहरूलाई पूजा गरेको। जिउँदो महिलाहरूको चाहिँ हाम्रो आयु रुङ्ग्री मागेको, छेम्बी मागेको, चासुम माग्ने गर्छौँ त्यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो चुला तिनवटा रूपमा त्यो देखियो। त्यसैले हाम्रो चुला के भने सिडमङ र हङमङ एउटै ठाउँमा रहेको हो। हामी यस्तो रूपमा छौँ।
त्यसैले त खाना खाने बेलामा हामी के गर्छौँ त भन्दाखेरि चढाउने काम पनि गर्छौँ। म अलिकति कुरो ल्याउँछु। जो हाम्रो पुर्खाहरू मृत्यु हुन्छ, मृत्यु भएपछि चुलामा हामी प्रयोग गर्छौँ। पुरुषलाई पाराङपा, महिलालाई माराङपा भनेर त्यहाँ राख्छौँ। जो चुलामा तिनीहरू मात्रै बस्न पाउँछ। जो रजस्वला नभइसकेको भन्दा उँधोको बच्चाहरू खसेको हुन्छ उनीहरूलाई तोङरुम्बा भन्छौँ। र जसले लडी मरेको झुन्डी मरेको छ भने हामीले छोरा मान्छेलाई हल्लावा, छोरी मान्छेलाई सगावा भनेर भन्छौँ। अब तपाईँ बच्चा जन्माउँदै गर्दा मर्यो भने बच्चा, त्यो सानो बच्चालाई चाहिँ हामी त्यस्तो म सानो बच्चा मर्यो भने मोच लाग्यो भनेर भन्छौँ भने उता आमाहरूलाई सिकमङ भन्छौँ। यिनीहरू सबै चुलाभन्दा पछाडि, त्यो सानो बच्चा चुलाको वरिपरि अनि अरू चाहिँ ढोकाभन्दा बाहिर बस्ने हुनाले हामीले खाना खाने बेलामा एकचोटि ढोक गर्ने हाम्रो दिवा दिमाहरूलाई, अनि त्यहाँदेखि यसो गरेर सिसिसी गर्ने चलन छ। उनीहरूलाई पनि त्यहाँनिर खाओस् है भन्नको लागि हामीले प्रयोग गरिएको। हामी यस्तो रूपमा चाहिँ प्रयोग गर्छौँ, जहाँ खाँदाखेरि पनि हामी त्यो गर्छौँ। अब अन्य कुरोले प्रमाणित गरेको कुरो जे होला। अब मैले पाँचवटा चुलाको कुरो गरेँ, तीनवटा चुला त उठेको देखियो। अब वरिपरि बारेको एउटा हुन्छ, त्यो बारेकोलाई एउटा गरिन्छ। चारवटा पाटा, यसलाई बारालुङ छेकमालुङ भनेर भन्छ। अहिले यसको पनि अर्थ भन्छु म। अनि तिनवटा चुलाको मुनिपट्टि एउटा सेम्फेकलुङ राखिन्छ, यसलाई मिलुङ भन्छ, यसलाई मिराकुवान। अब यहाँनिर धामीहरूले उठाएर प्रयोग गर्ने शक्ति कहाँ छ भन्दाखेरि यहाँभित्र छ। त्यसैले धामीहरूसँग कसैले सक्दैन भन्नु खोजेको कुरो, जुन ढुङ्गालाई उठाएर पाँचवटा कुरोबाट हामीले जुन पुरुषपट्टिको ढुङ्गालाई हामी चाहिँ के भन्छौँ भने निनाममा लुङ पनि भन्छौँ। यहाँ के शक्ति उठाउँछ भने बान्ठेन लुङबान भनेको चट्याङ पर्दाखेरि एउटा ढुङ्गा झार्छ। त्यस्तो ढुङ्गा पनि बिजुवाहरूले त्यो चुलालाई उकासेर त्यो चुलालाई चाहिँ बखान गरेर त्यस्तो पनि चट्याङ हानेर मान्छेलाई शत्रुलाई मार्न सक्छ अरे त्यहाँनिर। अर्को हामी जुन ढुङ्गा त्यो तिनवटा ढुङ्गाको बिचमा मिराक्वान आगो भनियो, यसलाई मिराक्वान भन्छ। जुन मिराक्वान चाहिँ आगो उठाएर जुनसुकैलाई भस्म गर्न सकिन्छ। अहिलेका हाम्रा छ्यापास्त्रहरू बनिरहेको छ आगो जस्तो गएकोहरू। जुन चारवटा ढुङ्गा मैले बार भने, बारको भित्रलाई हामी अब त्यहाँनिर हक मुखसुवान भन्छौँ, पानी र आँधी बेरी। धामीहरूले नछुङहरूले अब त्यो चारपट्टिको चुला चारपट्टिको बार उठायो भने आँधी बेरी आउने, पानी आउने, पहिरो जाने इत्यादि गर्ने बनाउन सक्छ अरे। अहिले लडाइँ गऱ्यो भने हामी हान्छौँ नि एउटा पानी फोरा, त्यो यसैको रूपमा बनेको हो। अब अर्को जुन हाम्रो दिवापट्टिको ढुङ्गा छ, एउटा माङ्गेङलुङ र माङहाङलुङ भनेर भन्छ। यो भनेको विश्व यन्त्र बनाउन सकिन्छ, जुनसुकै क्षेत्रबाट त्यहाँ उठाएर धेरै टाढोसम्म जसलाई पनि छ्यापास्त्र हान्नु सकिने बनाउन सकिन्छ अरे। यस्तो रूपहरू यो हेरेर धेरै बनाएको छ। अनि जुन अघि महिलाको ढुङ्गा बनियो, यसलाई नायुमा बाण भनिन्छ। नायुमा बाण भनेको सर्पहरूको जस्तो विभिन्न विषहरू निकालेर चाहिँ अर्कालाई छेपास्त्र जस्तो हान्न सकिन्छ भनेको छ। अहिले यही रूपबाट यस्ता धेरै रूपहरू बनिरहेका छन्। त्यसले गर्दाखेरि यस्तो रूपबाट चाहिँ हाम्रा माङपाहरूले चाहिँ पुकार गरेर चाहिँ शक्ति निकाल्न सक्ने हुनाले चाहिँ उहाँहरूलाई सृष्टिको रूपमा हेरिन्छ र सृष्टिको रूपमा मान्न सकिने रहेको छ। यो चाहिँ हाम्रो मुन्दुमले देखाएको छ, मैले भनेको कुरा होइन, यो मैले अर्काले भनेको कुरो होइन। यो तपाईँ राम्रो हेर्दै जानु भने यो छ, माङपाहरूले यति गर्नु सक्छ, यस्तो कामहरू गर्छ, सबभन्दा ठुलो कामहरू। अब हामीले हाम्रो मुन्दुममा भएको कुरा हेर्नुहोस्, बाहिर निस्केको छ। हामी जब बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि त्यही चुलालाई म छोटो भने दुई चारवटा मात्रै बच्चा जन्मिन्छ। बच्चा जन्मेपछि बच्चालाई आधा मनुष्य भयो है भनेर जन्मेकै बेला अदुवा मर्चाले लगेर हाम्रो छोरा जन्मियो है छोरी जन्मियो फल्ना पाछाको भनेर भन्छौँ। अनि हाम्रो नानीलाई नौरान गर्ने बेला भयो। नौरान गर्ने बेला भइसकेपछि के गर्छ भने आमाहरू जम्मा भएर चाहिँ नानीको नाम राख्ने चलन छ। हाम्रो मुन्दुममा रहेछ नाम दर्ता गर्ने चलन। अहिले हेर्नुहोस् त, हाम्रो गाउँपालिका नगरपालिकामा यसलाई नाम दर्ता भनेर चाहिँ जन्म दर्ता भनेर गर्नुपर्ने हुन्छ। हाम्रो मुन्दुममा रहेछ, मुन्दुमबाट यहाँ गइसकेको कुरो। अर्को कुरो, हाम्रो छोरी चेलीहरूलाई चुलाबाट हामी निकालेर पठाउँछौँ। अनि ज्वाइँकोमा लगेपछि के गर्छन् भने विवाह दर्ता गर्छन्। हामीले बुहारी ल्याउँछौँ, हाम्रो चुलोमा हाल्छौँ, यो विवाह दर्ता हो। हेर्नुहोस्, हाम्रो अहिले स्थानीय निकायमा यो कुरोहरू छन्। अब यहीँनिर अब हेर्नुहोस्, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेदलाई दुईटा रूपमा हेरिएको। देवी प्रतिभाले डिभोर्सको कुरो मुन्दुममा छ कि छैन भन्दा हाम्रो मुन्दुममा छैन भने हिन्दू धर्ममा छैन, तर हाम्रो चाहिँ मुन्दुममा छ। यस्ता कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हाम्रो के छ भने मुन्दुममा छ। यस्तो मुन्दुमको कुराहरू अब यति मात्रै नभएर सम्पूर्ण कुराहरू जस्तो बिहा दर्ताको सबै जन्म दर्ता, अब मृत्यु दर्ता जब हामीहरू लामपाकमा गर्छौँ, चुलाबाट झिक्छौँ र चुलामा राख्छौँ। हेर त, हामीले मृत्यु दर्ता हामीले पनि गर्दछौँ, हाम्रो मुन्दुमै रहेछ यो कुरो। अब सम्बन्ध विच्छेद भइगयो। अब अन्य कुरोहरू हामीसँग पाँचवटा के के हुन्छ, जन्म दर्ता, मृत्यु दर्ता, अनि सम्बन्ध विच्छेद, अर्को दुईटा भन्नै हजुर विवाह।
बिहे, विवाह।
जब बुहारी ल्याउँछौँ हामी बुहारीलाई चुलोमा हाल्छौँ, हेर्नुहोस् यो विवाह दर्ता हो। हेर्नुहोस् हाम्रो यस्ता कुरोहरू चाहिँ हाम्रा मुन्दुममा रहेछ। मैले धेरै कुरो अरू गरिनँ र हाम्रा माङपाहरू भनेको मैले अघि पनि भने हाम्रा मुन्दुमसँग अध्ययन गर्ने मान्छेहरू नेपालमा धेरै छन्। यी मुन्दुमसँग अध्ययन गर्ने व्यक्तिहरूले अबको 10 वर्षमा माङपाहरू सकिँदैछ है, माङपाहरू लोप हुँदैछ, अब माङपाहरू जन्मिने छोडो, माङपाहरूसँगै उहाँहरूको मुन्दुम पनि जाँदैछ। त्यसैले यो मुन्दुमलाई हामीले चाहिँ सङ्कलन गर्नुपर्छ। अनि सङ्कलन गरेर हामीले लिखित दस्तावेजमा राख्यो भने हामीले पनि केही कुरा गर्नु सक्छ, माङपाहरूले नदेखे जस्तो पनि भन्ने कुरो गर्छन्। त्यसैले हामीले माङपाहरूकोबाट चाहिँ यो मुन्दुमहरू हामीलाई प्राप्त हुनुपर्छ। अब हामी मुन्दुम लेख्दैछौँ, यो तपाईँहरूलाई पाएको मुन्दुमहरू दिनुपर्छ भन्ने हाम्रो बान्तावा खिमको र मेरो पनि धारणा हो, अरूको पनि धारणा हो। अब सम्पूर्ण कुरो सक्दैछन्। अब अघि मैले भनिसकेँ, हरेक कुरो हाम्रो के भइसक्यो त भन्दाखेरि हेर्नुहोस् त, अब हामी माग गर्ने छोडिसक्यौँ, हामी कुलपित्रै गर्न छोडिसक्यौँ। हाम्रो कुलपित्रमा चढाउने होमासा भनेर चढाउँथ्यौँ हामी, पोलेको मासु भनेर त्यहाँ चढाउने चलन थियो। अहिले होमासालाई त हेर्नु त सेकुवा पर्न थियो, किन्नु जानुपर्छ, यस्तो अवस्था भयो। अब यस्तो अवस्था भइसक्यो हामीले छोडेर। अब अर्को हेर्नुहोस्, छोवासा भन्थ्यौँ हामीले, त्यो भनेर चिमटेर तोत्ला भनेर अहिले हामीले गोरु काट्न नदिएकोले गोरुको, मृगको, भैँसीको छाला सानो सानो टिप्दै पठाउँथ्यौँ। अहिले हामी सुकुटी भनेर बजारतिर खोज्नु जानुपर्ने स्थिति भइसक्यो। यस्तो अवस्था भइसक्यो। हामी गर्नु छोड्यौँ, हाम्रो मुन्दुममा आएको कुरा चाहिँ त्यहाँ लगिसक्यो। त्यसले गर्दाखेरि अब हाम्रो मुन्दुमलाई जगाइराख्ने भनेको माङपाहरू मात्रै हो। अनि माङपाबाट हामीले लगेर कतिसम्म गर्न सक्छौँ त्यति गर्ने हो। अब कहीँ पनि छैन भने अब माङपा नै कहीँ पनि छैन, माङपा नै जन्मिन छोड्यो भने यी पाटो लाउने कुरो कसले गरिदिने त? बाहुनले बोलाएर अन्यले बोलाएर त हुँदैन। हामीले नै हेरेर अनुमान गरेर ल यो मान्छे राम्रो मर्डर नेबर हो, यसलाई कुलमा बोलाउँदा हुन्छ होला भनेर पञ्चले त्यसै त सालाङ सुन्छ, पञ्चले बसेर चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो त पञ्चले जे पनि गर्नु सक्दो रहेछ, उखुन्डी पनि गर्नु सक्यो, बिहे नहुने मान्छे बिहे गरो तर छुटाउनु सकेन भने सुरुफुटमा गरेर पनि बिहा गर्न दिनु सक्यो। यस्ता थुप्रै हाम्रा नियमहरू छन्, यी नियमहरूमा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसैले हाम्रा सृष्टिकर्ताज्यूहरूलाई म आज यहीँ देख्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अब म यहाँ एक दुईवटा कुरो अलिकति सायाचङमा हामीले गऱ्यौँ। सायाचङमा गर्दा रिताजीले यसरी फेटा बाँध्नुपर्छ, तायारिम अथवा सायाबुङ यसरी बाँध्नुपर्छ भन्नुभयो। तर यसमा एउटा कुरो मैले भन्नै पर्ने हुन्छ, यो कार्यक्रममा एउटा कुरो पुगेन। हामी उहाँले जुन तरिकाले त्रिकोण पारेर पहिले पटाउनु भयो, त्यो हाम्रो चुला डाब्दिएको तल बन्थ्यो, तिनवटा चुला कहाँ कहाँ राख्ने भन्ने बनाइयो। लगभग 3 फनको बेरियो तिनवटा चुलाको उमा। अनि म तपाईँहरूलाई के भन्नु, यो अगाडि उठेको भागलाई हिपिकमा हिमा भन्छ हाम्रो मुन्दुमी भाषामा। हिपिकमा हिमा भनेको यो हिमाल जस्तै उठेको पुरुषको प्रतीक हो। अब हामी त पुरुष र महिलालाई बराबरी मान्ने मान्छे, महिलाको प्रतीक खोइ त भन्दाखेरि तपाईँहरूले धामीहरूले बाँध्दा कुनै ठाउँमा बाँध्दाखेरि पछाडिपट्टि पनि झुन्डेको भएको हुन्छ, यसलाई नै बाँधेर लगेर झुन्डिन्छ। यसलाई चाहिँ वासिकमा वाथामा भन्छ। यो चाहिँ हामीले सबै ठाउँले प्रयोग गर्नु पर्ला, नभए यहाँनिर महिलाहरूलाई हामीले हेपेको जस्तो भयो। यो मात्रै होइन हाम्रो सायाचङमा गर्नेमा, अगाडिको उठेको भाग यो ठिक बाँध्ने तरिका हो। हाम्रो चुला जस्तो बनाएर यसलाई हेपिकमा हिमा भन्छ। अनि पछाडिबाट घुमाइ लगेर तीन फर्को पछि यहाँ घुमाएर एउटा फेरो झारिन्छ। जो धामीहरूलाई अगाडि नाच्दाखेरि ए नक्कल गरेर त धामीहरूले भन्छौँ नि हामी, हो त्यो पछाडिको चाहिँ वासीमा वाथामा महिलाहरूको लागि प्रतीक हो त्यो। यो हाम्रो हुनुपर्छ भन्ने म एउटा कुरो गर्न चाहन्छु। अनि यहाँ मैले कसैजनाले छेमछेमा पनि लगाएर आएको देखेँ। छेमछेमा भनेको यहाँ चारपाटे भएको लिम्बूहरूले आफ्नो चिन्हको रूपमा प्रयोग गर्ने जुन चिज छ त्यसलाई भनिन्छ। त्यो लिम्बूको कि राईको भन्ने कुरो म अलिकति यहाँ प्रयोग गर्छु। अघि देख्दै थिएँ धेरैजना भएकोमा भने हामी राईहरूको यो हाम्रो पेचुरी र धजुरा यहाँ अहिले आधामा लगाइदिए तिनवटा फुर्का मात्रै लगाइदियो, रिताजीलाई मैले दुईटा सँगै हुन्छ। यो हाम्रो तिनवटा कोठाको छ। यो हाम्रो डाडेको तल बस्ने ठाउँ हो। यहाँ तिनवटा चुल्हा राखिन्छ, 1 2 3 यस्तो गरेर ठ्याक्कै गर्ने हो। त्यसैको आधारमा बनाइएको डाडेको तल राख्ने। अनि यो तिनवटा फुर्का छ, यो तिनवटा फुर्का चुल्हा हो। यो चुल्हा कसरी चिन्ने त? त्यो माथि थपक थपक राख्ने, यो माथि यसरी राख्ने चुल्हा हो। कसरी चिन्ने त भन्दाखेरि जुनसुकैमा यो हरियो बनाएको हुन्छ, हरियो छैन भने यसमा पुगेन। हरियो भनेको हाम्रो चासुङलुङ छोरा मान्छेहरू भएकोपट्टिको एउटा पहेँलो हुन्छ। पहेँलो भनेको सुन्तुमलुङ, जुन कुरो चाहिँ हाम्रो पारुहाङले हाम्रो अम्लारीबुङमा सबैभन्दा मन पराएको, यो दुईटा भयो। अर्को यो रङ्गी चङ्गी बनाएर रातो सेतो पहेँलो बनाउने चाहिँ महिलाहरूको लागि हो भनेर हामीले चिन्नुपर्ने हुन्छ। तर अघि मैले छेमछेमाको कुरा उठाएँ। छेमछेमा भनेको तपाईँहरू अघि मध्ये कसैले यहाँ लाउनु भएको छ यो छेमछेमा? मैले
सिलाम सागमा,
त्यसलाई लिम्बूहरूको भाषामा सिलाम सागमा भन्छ। म अलिकति यस विषयमा सबैले देख्नु भएको छ नि सिलाम सागमा यो चार पाटे लाउने।
छेमछेममा।
अघि यहाँ देख्दै थिएँ मैले, त्यसको बाहिरबाट अर्को चिज लाउनु भएको छ कसैले। यो चाहिँ हाम्रा लिम्बू किराँतहरूले हाम्रो यो लगाएर हिँड्ने जतिलाई राई भनिन्छ, यो लगाएर हिँड्ने जतिलाई राई भनिन्छ, त्यो लगाएर हिँड्ने जतिलाई लिम्बू भनिन्छ। त्यो लगाएर हिँड्ने म त पाँच ताप्लेजुङ र तेर्थुङको सेरोफेरो बसेकोले त्यो लगाएर हिँड्नेलाई लिम्बूको भनिन्छ। तर राईहरूले कहिले प्रयोग गर्छ भन्दा माङपाहारलाई सोध्नुपर्छ। जब माङपाहारले चिन्ता बस्छ, माटोको 12 जात मूर्ति बनाउँछ, चढाउनु पर्ने हुन्छ, त्यस बेला दुईटा सानो सिङ्कामा वरिपरि बेरेर छत्र भनेर गाउँहरू बुढापाकाले बनाएर पन्साउने काम गर्छ। त्यो पनि मर्नेलाई नै बाट छेक्ने काम गर्छ। त्यो त्यस बेला प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि त्यो लिम्बूहरूले सिलाम साको भनेको मरेर बाँच्नेको बाटो छुटाउने भनेर उनीहरूले प्रयोग गरे। त्यो लगाएर हिँड्ने जति हाम्रो क्षेत्रतिर सबै लिम्बू भनिन्छ, अनि यो लगाएर हिँड्ने जति सबै राई भनिन्छ। अरूले सम्मानको रूपमा लगाइदिएको भनेको बेग्लै कुरा हो। त्यसले गर्दाखेरि धामीहरूले मात्रै त्यसलाई प्रयोग गरेको छ, अरूले प्रयोग गर्नु सकिएको छैन। त्यसले गर्दाखेरि यहाँ लाउँदाखेरि त होला लिम्बूको कल्चर हामीले लाएर आउँदाखेरि त्यसलाई राईको पनि कल्चरै रहेछ। माङपारले भन्ने, माङपारलाई थाहा होला, हामी मन्साउने कुरोमा 12 जेत बनाउँदा, 12 के भनेर बनाउँदा, मूर्ति बनाएर बनाउँदा त्यसको टाउकोमा चाहिँ बनाएर पठाउँछन्। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रतिर चाहिँ जस्तो तिनवटा जिल्लातिर चाहिँ लिम्बूहरूको चाहिँ चिनारी हो, लिम्बूहरूको पहिचान हो भनेर भन्छौँ। हाम्रो चाहिँ यो पहिचान हो, यो अन्यथा नहोस् होला। अर्को कुरो मैले के भन्नुपर्ने हो भने यो बलि प्रथाको कुरा आयो। माग गर्दा बलि प्रथा गर्ने कि नगर्ने, धामीहरूले बलि प्रथा गर्ने कि नगर्ने। यो हाम्रो गाउँमा धामी नै छैन, भएको धामीहरू दुई तिनजना छ, एउटा बलि प्रथा गर्ने अर्को बलि प्रथा नगर्ने पनि छ। त्यो त कसरी हो म जानिनँ, बलि प्रथा गर्नुहुन्छ कि हुँदैन भन्ने। तर धामीहरूको कुरोमा चाहिँ माङपारको कुरोमा हाम्रो सुतुलुमा चाहिँ बलि प्रथा गर्ने कि नगर्ने भन्ने पनि रहेछ। यसलाई हामीले त्यो हेर्नको लागि के हेर्नु पर्दो रहेछ भने हाम्रा संस्कारलाई मात्रै हेरेर भएन, हामीले दर्शन शास्त्र हेर्नुपर्छ। दर्शन शास्त्रमा हेर्दाखेरि कुनै चिज फेर्नु सकिने भनेको छ, त्यसलाई चाहिँ प्रमाण दर्शन के भनेको छन् त्यसलाई तत्त्वमीमांसा। अनि तत्त्वमीमांसामा के मान्छ भन्दाखेरि हामी भौतिकवादी मान्ने। अनि त्यो प्रमाण मीमांसामा उपमा प्रमाणले के भनेको छ भने कुनै पनि मुन्दुमहरूमा चेन्ज गर्नु पर्यो भने सकिन्छ है भन्नु खोजेको छ। अब यसलाई पनि हेर्दा कसरी सकिन्छ भन्दाखेरि मृगलाई काटेर चढाउने मान्छेले अनि मृगको तोतला मात्रै चढाउन सकियो। सन् 1883मा रणबहादुर शाहले 5 खत गर्दाखेरि बन्देज गर्दाखेरि गाई गोरु काट्न पनि पाइएन। त्यस बेलासम्म गाई गोरुको मासु नै चढाउन चलन थियो। त्यहाँदेखि यता हामी गाई गोरुको मासु चढाउँदैनौँ, के को मात्रै चढाउँछ हामी भन्दाखेरि टिकुसा भनेर मात्रै मुन्दुमले भन्न सक्छौँ। अनि त्योभन्दा पछाडि पावा मुन्दुम कुखुरालाई कुखुरा पोसेर वा बाङ्गामा त्यो माङ्गा गर्नु खोज्दा पावा भन्छ कुखुराले गर्नु थाल्यो।
खै साथीहरू,
अब त्योभन्दा पछाडि थुक्सुम्नी ओलोची भनेको सूर्य पाकेको, सूर्यले पाकेको फलफुलबाट गर्नु सकिँदो रहेछ, यहाँबाट पनि गर्नु सक्यो।
के हो त्यस्तो मिठो? एकछिन न, यता म जानु पर्यो।
यसले गर्दाखेरि के देखियो भने अरूको इतिहास हेर्दाखेरि पनि फेर्नु सकिँदो रहेछ भन्ने कुरा हो। हामीले जेसुकैबाट गरे तापनि हामीले सुतुलुङ छोड्नु हुँदैन अनि सृष्टिकर्ता माङपालाई छोड्नु हुँदैन भन्ने कुरा। हाम्रो भनाइ के छ भने माङपाहरू चाहिँ केही पनि होइन है अरे, माङपाहरू त यो नक्कल गरेको भनौँ। अनि मुन्दुम चाहिँ खोज्छु मेरो मनिका त्यही गरेर नि मुन्दुम चाहियो। लु मुन्दुमले के भनेको छ, मुन्दुम खोइ भनेर सोध्छ। मुन्दुम चाहिँ कहाँ छ त? माङपाभित्र छ। माङपालाई नपत्याउने माङपा भएको मुन्दुमलाई मात्रै पत्याएर हुन्छ। त्यसले गर्दाखेरि माङपाहरूलाई शिरोपर गरेर हामीले माङपामा भएको कुरो चाहिँ हामीले चाहिँ सम्पूर्ण कुरो लिखित गरेर राख्नुपर्ने हुन्छ। नत्र भने हाम्रा के हुँदैछ भने हाम्रा मुन्दुम सक्दैछ, मुन्दुम सक्दाखेरि हामी नै सक्ने अवस्थामा हामी रहेका छौँ। मैले अघि बोक्टमीको कुरा भनिहालेँ। अब म छोटो एउटा कुरा मात्रै भन्न चाहन्छु, यो मनको कुरा पनि हो। तपाईँहरूलाई चिया दिइरहनु भएको छ, चिया पिइरहनु भएको छ, चियामा झिँगा पस्यो भने चिया फ्याँकिदिनुहुन्छ, आखिर 20-25 रुपियाँको चियामा हो। मासु र भात, दही र भात खाइरहनु भएको छ भने भात फ्याँक्नुहुन्न, झिँगालाई मात्रै कोटाएर फालेर भात चाहिँ गम गम खाइन्छ, आखिर त्यही झिँगा त हो। यो मनमा पनि भर पर्दछ र विचार आधारमा पनि फरक पर्दछ। र आज मैले चुला सम्बन्धीदेखि लिएर सम्पूर्ण कुरा आफ्नो कुराहरू यहाँ राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि म माङपाहरूलाई यहीँबाट सर्वप्रथम के भन्न चाहन्छु भने एकपल्ट सबै माङपाहरूलाई ओझाहरूलाई सेवा भन्न चाहन्छु र शिरो उपर चाया चोङ्ने भन्न चाहन्छु म, किनभने तपाईँहरू जस्तो मान्छे देख्नु पाउँदाखेरि मलाई खुसी लाग्यो। म पनि मेरो घरमा म अघि रिताले भने जस्तो म सबै माग गर्नेदेखि लिएर विवाहमा बोल्नेदेखि लिएर सम्पूर्ण काम गर्छु म पनि। त्यसैले गर्दाखेरि अनुभवको कुरा पनि मैले सुनाएको हो। हाम्रोतिर माङपा छैन, माङपा भएर पनि अब कुलभित्र गर्नु लाउँदाखेरि त आफ्नै थरको माङपा लाउनुपर्छ भन्छ। म बान्तावाको पनि बुङछेङको पनि सुकी त चाम्लीको गरेर ल्याउनु लाएर भएर मेरो चाम्ली मात्रै छ। चाम्लीको चाहिँ वारे पाछा भन्ने छ, अब त बान्ताको लगेर गर्नु लाग्ने कुरो पनि भएन, न सामेत मिल्छ न इत्यादि मिल्छ। अनि हामी राईहरू हुनको लागि चाहिँ तिन चारवटा कुरो चाहिँ हामीले जान्नु पर्दछ। हाम्रो बोबी के हो, बोबी भनेको हामी कुन ठाउँमा बसेका थियौँ, अनि हाम्रो सोन के हो, कुन धाराको पानी खाएका थियौँ, कुन खोलाको पानी खाएका थियौँ, अनि हाम्रो सामेत के हो, अनि पाछा के हो, अनि होन के हो, अनि सुतुलुङ के हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्नेछ। यो कुरो कहाँबाट सिक्न सक्छौँ भन्दा माङपाहरूबाट मात्रै सिक्न सक्छौँ। माङपाहरूले मात्रै यो मुन्दुमहरू दिन सक्छ। माङपाहरूले दिएको मुन्दुमबाट नै यो चाहिँ हामीले चाहिँ विश्लेषण गरेर छिनोफानो गरेर निकालेको। कतिजना माङपाहरूले त्यो लय रिसिया मात्रै भन्नु सक्ने पनि हुन्छ, उहाँहरूको त्यसको उल्था गर्न सक्दैन। तर त्यसलाई लेखेर लगेर चाहिँ प्रत्येक अक्षर गोड्दै गयो भने सुनिन्छ। माङपाले चिन्ता बसेको बेलामा, जस्तो बान्तामा माङपाले चिन्ता बसेर बाटो लाउने बेलामा माङपाले त्यो मरेको मान्छेमा बात मार्छ, त्यसलाई राम्रो सुन्नुपर्छ। त्यो त्यसलाई ढोल झेप्टा बजेको हुन्छ, त्यसलाई कान थापेर सुन्दाखेरि हामी मोबाइलमा बोलेको जस्तो बोल्छ। हामी के गर्दैछौ अरे, कहाँ छौ अरे भनेको यताबाट सुनिन्छ, उताबाट के भन्छ त्यो चाहिँ सुनिँदैन। तिमी लु आऊ न त आऊ भनेको यताबाट सुनिन्छ, उताबाट के भन्दैछ, ए कहिले आउँछ, ए देवता त्यो त बाजी त भनेर भन्दै गरेको। त्यस बेला तिमी कहिले आउँछौ कति आउँछौ भने त्यो सिंह हान्नुको लागि चाहिँ ठकाएर ल्याउँदै गरेको हुँदो रहेछ। एकपट्टिको कुरो चाहिँ सुन्दाखेरि बात मार्दैछ कि हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूको मुन्दुम सत्य मुन्दुमहरूलाई हामी निकाल्न सक्छ, हामीले त्यो गर्न सकिँदैन। नगरे पनि अब त्यसलाई विकल्पको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले यहाँ धेरै बोलेको हुनाले यो छोटो बोल्छु भनेर आएकोमा धेरै कुरो बोले, यसमध्येमा म बढी यसमा भएमा क्षमा माग्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।